मान्छेले नि सोसियल मिडियामा तपाईँलाई के आरोप लाउँछन् भने 17को वडा अध्यक्ष हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीको अध्यक्षलाई हराउन उठेको भन्ने, प्रतिशोध साधेर उठेको भन्ने यता कता सुनिन्छ कि यस विषयमा चाहिँ तपाईँको के हो?
म कसैलाई हराउन उठेकै होइन।
जनताको लहर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनसागर देखिन्छ।
होइन, त्यो त उहाँहरूलाई सम्मान, जनताले चाहिँ मत दिए।
बालेन शाह, रवि लामिछाने जता जता जान्छन् जनताको जनसागर छ।
त्यही त मैले जनताको जनता।
हर्क साम्पाङ तपाईँको निकटतम प्रतिद्वन्द्वी, कडा प्रतिस्पर्धी हो।
होइन, 26 जना निकटतम प्रतिनिधि हुनुहुन्छ मसँग। धन्न धराना भएर ढुङ्गा बोक्नु पाउनुभयो, काठमाडौँ भएको के बोक्नुहुन्थ्यो? ढुङ्गा छैन त के बोक्नु? हाम्रो पार्टीको साइज सानो थियो, सरकारमा सानो स्वरमा उठायौँ। जेनजीहरूले हाम्रै एजेन्डालाई ठुलो स्वरमा उठाए र जेनजीहरूको आन्दोलनमा, नवयुवाहरूको आन्दोलनमा हाम्रो नैतिक समर्थन पनि रह्यो नि त। कहिलेकाहीँ तपाईँ हामी फिल्म हेर्न छिर्दाखेरि फिल्म हो भनेर थाहा त हुन्छ, तर कथावस्तुले छोयो भने आँसु त आउँछ नि।
हो।
त्यस्तै भएको धरान चाहिँ नि।
तपाईँलाई यहाँको जनताले मतदान गर्नुपर्ने होइन, तपाईँलाई जिताउनु पर्ने कारणहरू के के हुन सक्छ?
हजुर, होइन,
नमस्कार आदरणीय दर्शक, नागरिक सञ्चारको यो विशेष संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, सञ्चार माध्यममा एकदमै लोकप्रिय व्यक्ति, फ्रेममा पनि देखिसक्नु भएको छ, धरान उपमहानगरपालिकाको पूर्व वडा अध्यक्ष भनौँ होइन, पूर्व वडा अध्यक्ष मनोज भट्टराईजी हुनुहुन्छ। सर्वप्रथम त हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, देशमा चुनावी गर्मी बढेको छ, चुनावी माहौल छ, जनताको घर दैलो जाँदै हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवार सिफारिस गर्यो।
हजुर, बनायो उम्मेदवार।
जनप्रतिनिधि भएर काम गरिराख्नु भएको थियो, धराने जनताको 17 नम्बर वडा जनताको सेवा गरिराख्नु भएको थियो। अझ ठुलो जिम्मेवारीमा पार्टीले तपाईँलाई पुर्याउनको लागि सिफारिस गर्यो।
हजुर,
के छ अवस्था, अलिकति जानकारी गरौँ न, सामान्यबाट जाउँ न।
चुनावी अवस्था अहिले उत्साहजनकै छ। अब हिजोबाट चाहिँ घर दैलो अभियान सुरु गरिएको छ।
उत्साहजनक छ।
अहिले 14 नम्बर वार्डमा घर दैलो अभियान भइरहेछ। यो घर दैलो अभियानको क्रममा अब हाम्रो पार्टी र म अलिक उत्साहितै छौँ धरानमा।
जनताले के भन्छन् घर दैलोमा?
अहिले चाहिँ नि मैले दुई कार्यकाल 7 नम्बर वार्डमा वडा अध्यक्ष भएर गरेको काम, सिङ्गो धरानमा नगरपालिकाभित्र प्रवक्ताको जिम्मेवारीको रूपमा गरेको कामका हिसाबले उहाँहरूले मलाई चिनेको, बुझेको र मेरो बारेमा बनाएको धारणा अहिले पब्लिकको के छ भनेर म पुगिरहेको छु र हाम्रो पार्टीको बारेमा उहाँहरूले बनाएको धारणा के छ पुगिरहेको छु।
हो,
मैले अत्यन्तै सकारात्मक र ऊर्जाशील चाहिँ नि तपाईँको उहाँहरूको चाहिँ धारणा पाएको छु र म आफू र हाम्रो पार्टी पनि उत्साहित छ।
17 नम्बर वडामा त तपाईँलाई दुई पटक जनताले जनमत दिइहालेको छ, यहाँ त दुविधा छैन, तर अन्य वडाहरूमा सुनसरी क्षेत्र नम्बर 1 भरि
हजुर हजुर, छैन, होइन, अरू 26वटा वार्डमा पनि चाहिँ नि न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा, अग्रगमनको पक्षमा चाहिँ नि मतदान हुन्छ। त्यसको नेतृत्व हाम्रो पार्टी र मैले गरेको हुनाले हाम्रो पक्षमा मतदान हुन्छ भन्ने कुरामा म निर्ढुक्क छु।
अब सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँलाई यहाँको जनताले मतदान गर्नुपर्ने होइन, तपाईँलाई जिताउनु पर्ने कारणहरू के के हुन सक्छ?
हजुर, होइन, मैले अघि पनि राखेँ सपना। यो सुनसरी क्षेत्र भन्नाले यसको भूगोल तीन प्रकारको छ क्या। धरान एउटा विशेष प्रकारको भूगोल छ, त्यसको रहनसहन जीवनशैली बेग्लै छ। बरा क्षेत्रको 5वटा वार्ड, 1 2 3 4 5वटा वार्डको रहनसहन जीवनशैली बेग्लै छ। फेरि रामदोरी भाषीको दुईवटा वार्डको चाहिँ समस्या, त्यहाँको भूगोल र जीवनशैली बेग्लै छ। मैले अब अरू त घोषणापत्र भन्छन्, म चाहिँ प्रतिबद्धता भन्छु। घोषणा गरेर छोड्ने होइन, प्रतिबद्धता गर्ने र त्यसलाई चाहिँ नि प्रतिबद्ध ढङ्गले कार्यान्वयन गर्ने भन्ने मेरो चाहिँ नि निष्कर्ष पनि हो र मेरो बुझाइ पनि हो। मैले के भनेको छु भने सबभन्दा ठुलो कुरो धरानलाई एकताको आवश्यक छ। आज धरान सबै यहाँ धरानमा बस्नेहरूको साझा धरान हो, धरानेहरूको धरान हो भन्ने अपनत्व फिल गर्नुपर्ने खालको धरान हामीले बनाउनु छ। धरानको शान र मानलाई फर्काउनु छ, अभिमानलाई फर्काउनु छ। त्यसका निम्ति एकता पहिलो आवश्यकता हो। दोस्रो, यहाँको खानेपानीलाई दीर्घकालीन रूपमा हल गर्नुपर्छ, केन्द्रीय बजेटद्वारा सम्बोधन गर्नुपर्छ भनेको छु। तेस्रो चाहिँ नि यहाँको फोहोर मैलाको डम्पिङ साइटको व्यवस्थापन गर्नु, त्यसको लागि ल्यान्डफिल्ड साइटको व्यवस्थापन गर्नुपर्छ भनेको छु। अब विष्णुपादुकाको समस्या बेग्लै छ। फेरि हेर्नुहोस्, विष्णुपादुका हाम्रो सिंह डाँडा चाहिँ 20 नम्बर वार्ड चाहिँ पर्यटकीय क्षेत्र हो, त्यसको चाहिँ सडकको स्तर उन्नति र विकास गर्नुपर्छ, कालोपत्रे गर्नुपर्छ भन्ने। यस विष्णुपादुका हुँदै चतरा चाहिँ झर्ने, चियाबारी हुँदै तपाईँको चाहिँ सूर्यकुण्ड तल चतरा झर्ने बाटोलाई त्यहाँ कनेक्टिभिटीसँग जोड्नुपर्छ भन्ने कुरा। अर्को फेरि भरौलको बेग्लै समस्या छ बराह क्षेत्र नगरपालिकाको, तपाईँको बाङ्गे हुँदै नडा हुँदै चाहिँ धरान जोड्नुपर्छ, त्यसपछि कालाबन्जार भलचोर तिनकुने हुँदै धरान जोड्नुपर्छ। अर्को चाहिँ रामधुनी भाषीको फेरि बेग्लै समस्या छ, हेर्नुहोस्, त्यहाँको चाहिँ नि रामधुनी हुँदै तल पञ्चायन हुँदै चाहिँ धरान जोड्नुपर्छ कनेक्टिभिटी, र त्यहाँको पर्यटन र शिक्षालाई र त्यहाँको चाहिँ कृषि जुन उपज छ त्यसलाई चाहिँ धरानसँग सजिलै चाहिँ कनेक्टिभिटी जोडियो भने यहाँ चाहिँ हुन्छ भन्ने कुरा।
यसो सोसियल मिडिया पल्टाउँदा धरानको अवस्था बुझ्दाखेरि धेरै साथीहरूले धरान समुन्नत समृद्धि भएको पालिका उपमहानगरपालिका हो, त्यहाँ विकासे काममा चाहिँ उपमहानगरपालिकाले कायापलट गरेको छ, श्रम संस्कृतिको सहर पनि भन्ने एउटा अहिले ट्रेन्ड बसेको रहेछ कि। यसो सोसियल मिडियाको भित्ताहरू पल्टाउँदा यसो चाहिँ हामी त्यस्तो देख्छौँ, रिपिटेडली त्यस्तो देख्छौँ होइन।
यो त धरान त
तपाईँले धेरै समस्या बताउनु भयो फेरि यहाँ आइसकेपछि
अनि समस्या छ। अब त्यो त्यस्तो केही कायापलट भएको छैन।
अर्को साम्पाङज्यूले यहाँ कायापलट गर्नुभयो भन्ने खालको सोसियल मिडियामा त देखिन्छ नि।
फेसबुकमा त भयो होला। अब मैले भनिनँ, कहिलेकाहीँ तपाईँ हामी फिल्म हेर्नु छिर्दाखेरि फिल्म हो भनेर थाहा त हुन्छ, तर कथावस्तुले छोयो भने आँसु त आउँछ नि।
हो
त्यस्तै भएको छ धरान चाहिँ नि। फेसबुकमा चाहिँ विकास भएको छ होइन। तपाईँहरू जुन सडक हिँड्दै आउनुभयो त्यो ध्यानकुमार चाहिँ नि स्वर्गीय ध्यानबहादुर राईको पालामा चाहिँ नि देखि सुरु भएको धरान हो।
हो
यहाँ धरानीहरूले कन्ट्रिब्युसन गर्न सुरु गरेको त हामी त अहिले पनि 60-40को कन्ट्रिब्युसन गर्छौँ नि त।
हो।
40% पैसा अथवा श्रम चाहिँ जनताले चाहिँ लगानी गर्छ। हिजो मनमोहनको पालामा आफ्नै गाउँ आफै बनाऊ भनेर सुरु भएको श्रमदान हो नि त। कुट्टे कोदालोबाट चाहिँ गोरेटो बाटो खनेको अभियान हो नि त। श्रम यो पहिलो कुरा हो र। अब हिजो फेसबुक थिएन, हुँदैन थियो होइन। आज फेसबुक छ, अलिक बढी हुन्छ। एउटा फोटो टिपेर पनि हालेर चाहिँ म चाहिँ सरसफाइ अभियानकर्ता भन्ने भएको छ। अलिक बढी चाहिँ सोसियल मिडियाको चाहिँ प्रयोग भएको देखिन्छ होइन। त्यो अब राम्रो कुरा पनि हो होइन। श्रम गर्नुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यसको चाहिँ हामीले प्रशंसा गर्छौँ। तर अब श्रमै मात्रै गर्ने, बिहानदेखि ढुङ्गै मात्र बोक्ने, ढुङ्गै मात्र बोक्ने, ढुङ्गै मात्र बोक्ने भनेर नि त होइन। चाहिँ नगर प्रमुखले त शिक्षा हेर्नु पर्ला, स्वास्थ्य हेर्नु पर्ला, खानेपानी हेर्नु पर्ला, यहाँको चाहिँ तपाईँको हरेक नागरिकको चाहिँ दुःख सुखलाई हेर्नु पर्ला। यहाँको चौथरी विकास हो नि त। यहाँको शिक्षाको अवस्था के हो त अहिले? यहाँको स्वास्थ्यको अवस्था के हो त अहिले? यहाँको पर्यटनको अवस्था के हो त? यहाँको व्यवसायिक अवस्था के हो त अहिले? होइन। अनि तपाईँको चाहिँ ल धन्न धराना भएर ढुङ्गा बोक्नु पाउनुभयो, काठमाडौँ भएको के बोक्नुहुन्थ्यो? ढुङ्गा छैन त के बोक्नु होइन? बिहानदेखि ढुङ्गा मात्र बोक्ने भनेर हुन्छ भने क्या। मैले भनेको कार्यालय बसेर जनता काम एक दिन मैले चाहिँ एकछिन गएर एक घन्टा बोकेर चाहिँ ढुङ्गा बोकेर तपाईँको श्रम गर्नुपर्छ भन्ने कुराको प्रतिबिम्ब अब धरान त। अब अहिले प्रधानमन्त्रीले चाहिँ बिहानदेखि बेलुकासम्म गैँती हान्नु त्यो बाटो बन्छ? फास्ट ट्र्याक चाहिँ प्रधानमन्त्रीले म श्रमदानबाट बनाउँछु भन्ने बाटो बन्छ
सम्भावना छैन त्यो त।
अनि अहिले चाहिँ सुशीला कार्कीको काम के हो त चाहिँ तपाईँको? म चाहिँ भोलिदेखि ढुङ्गा बोक्छु भन्यो भने के हुन्छ हालत?
देशमा सुशासन कायम गर्ने होइन।
हो यस, उहाँले चाहिँ नि एक घन्टा कुनै कार्यक्रममा गएर चाहिँ नि म चाहिँ तपाईँको यो पनि गर्नुपर्छ भनेर जनतालाई अभिप्रेत गर्ने कुरा फेरि सकारात्मक पाटो हो। तर त्यही मात्रै हो भन्ने कुरा चाहिँ फेरि प्रमुख होइन।
तपाईँले यो कुरा जोडिरहँदा नि अहिले धेरै जसो जनताहरू पुरानो पार्टीबाट एकदम आजित भएको छन्, दिक्क भएको छन्, वाक्क भएको छन्। पुरानो पार्टी केही पनि होइन, पुरानो पार्टीले केही पनि गरेन भन्ने भाष्य खडा भइरहेको छ सोसियल मिडियामा।
छ छ
त्यो खालको सोसियल मिडियाको चाहिँ एउटा फ्लो भइरहेको छ, बगिरहेको छ कि।
छ त्यो छ, देखिन्छ त्यो।
अनि त्यसले गर्दाखेरि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यी पुरानोहरूले चाहिँ केही पनि होइन है भन्ने भाष्य गरेर त्यसमा तपाईँको टिप्पणी के हुन सक्छ? नयाँ जति सबै राम्रो भन्ने प्रक्षेपण भइरहेछ नि अहिले
होइन, यस्तो पनि होइन। एमाले कङ्ग्रेससँग चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई मिसाएर हेर्नु हुँदैन भन्ने मेरो बुझाइ छ।
काङ्ग्रेस,
तर अनि त्यसरी म जनताको मैले मिसाएको नि त थिइनँ, म त घर दैलोमा छु नि त।
तर जनताले त मिसाछन्।
हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड र हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि सरकारले गरेको राम्रा काम देख्न नसकेर सरकार हाम्रो सरकार ढालेको होइन। त्यो सरकार ढालेपछि चाहिँ एमाले र कङ्ग्रेसकोबाट बनेको सरकारले गरेको क्रियाकलापले आज यो संसद चाहिँ विघटनमा चुनावसम्म आइपुग्यो होइन र। अनि जेनजीले उठाएको के हो त? हामी जेनजीलाई नवयुवा भनेर सम्बोधन गर्छौँ। नवयुवाहरूले उठाएको के हो त भन्दाखेरि मुलुकमा स्थायी सरकार होस्, भ्रष्टाचारमुक्त चाहिँ सरकार होस्, सुशासन होस् भने होइन।
हो।
त्यो कसले उठाएको त भन्दाखेरि प्रचण्डले उठाएको होइन, नेपाली कम्युनिस्ट पार्टीले उठाएको होइन। त्यही भएर जेनजीले हामीले हाम्रो पार्टीको साइज सानो थियो, सरकारमा सानो स्वरमा उठायौँ, जेनजीहरूले हाम्रै एजेन्डालाई ठुलो स्वरमा उठाए र जेनजीहरूको आन्दोलनमा, नवयुवाहरूको आन्दोलनमा हाम्रो नैतिक समर्थन पनि रह्यो नि त। र अहिले जेनजी चाहिँ अथवा नवयुवाहरूको मित्र शक्ति भनेको त नेपाली कम्युनिस्ट पार्टी हो।
तर त्यो मान्दैन रहेछ नयाँहरूले, नयाँले त मानेको छैन नि त।
किनभने म त मानेको देख्छु होइन। अब नयाँहरूले नमाने, अब रासोपाले मान्छ मलाई थाहा छैन, तर हामीले चाहिँ नि तपाईँको हाम्रो पार्टीहरू चाहिँ भन्नुभयो होइन, हर्क साम्पाङ र बालेन भने चाहिँ नि गणतन्त्रको चाहिँ नि तपाईँको बगैँचाको सुन्दर फुलहरू भने होइन हामीले।
जस्तो अहिले रासोपा अन्योन्य।
हामी अहिले पनि भन्छौँ, अहिलेसम्म चाहिँ हाम्रो पार्टीले चाहिँ तपाईँको नयाँ पार्टीहरूलाई चाहिँ रवि लामिछाने होस्, बालेन होस् चाहिँ गाली गरेर सुन्नु भएको छ? हामीले गाली गरेका छौँ होइन। राजनीति चाहिँ उहाँहरूलाई स्वागत छ, युवाहरू राजनीतिमा आउनु, चासो दिनु, मुलुकमा परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर चाहिँ पोलिटिक्स डर्टी गेम भएर बस्नुभन्दा उहाँहरू राजनीतिभित्र आएर इन्ट्रेस्ट राखेको बुझेको कुरा राम्रो हो, हामी स्वागत गर्छौँ भनिरहेकै छौँ त होइन। त्यसमा त उहाँलाई हार्दिक स्वागत छ।
अब तपाईँको चर्चा निकै राम्रो छ सोसियल मिडियामा पनि होइन, पोजिटिभ होस् नेगेटिभ होस्, नेपाली भाषी विश्वमा जहाँ जहाँ बस्छन् तपाईँलाई चिनेको छ होइन।
हजुर हजुर, दुइटै पार्टी हुन्छ। हजुर, चिन्नुहुन्छ।
र तपाईँको पूर्व मेयर हर्क साम्पाङलाई बढी चाहिँ प्रचार गर्ने काम पनि सायद कतैबाट भयो भने तपाईँबाट पनि भयो जस्तो लाग्छ है हामीलाई होइन।
मबाट होइन, उहाँले चाहिँ मलाई सबै ठाउँ चिनाइदिनु भएको छ, धन्यवाद छ।
बराबर भयो, इक्वल इक्वल भयो भनौँ न होइन।
हजुर,
अब तपाईँ यति चर्चामा भएको, जनताको हाई हाई भएको, दोस्रो पटक 17 नम्बर वडाबाट तपाईँ चाहिँ जनताको सेवा गर्ने मौका पाउनुभएको, अहिले बिचमा छोड्नुभयो, लोकप्रियता पनि कमाइराख्नुभयो, चर्चा पनि कमाइराखेको व्यक्ति फेरि अब चाहिँ प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि तपाईँ जाँदै हुनुहुन्छ, कतै बाजा भाग खोज्ने न्युमा भन्छ नि उखान टुक्का घुम्ने त होइन पाइरहेको भाग पनि।
होइन मैले चाहिँ यसरी सोचेकै छैन। हेर्नुहोस्, म त एउटा चाहिँ नि यो ठाउँ बनाऊँ भनेर अघि 15-16 महिना बाँकी छ।
अहिले पनि 2 वर्ष जति त बाँकी छ तपाईँको।
मैले त पोहोरै उठ्दिनँ भने चाहिँ तपाईँको चाहिँ एक कार्यकाल भयो, यो चाहिँ एउटै मान्छे एउटै पदमा टाँसेको टाँसे गर्ने, अर्कोले चाहिँ त्यो कहिले मर्छ र मेरो पाला आउँछ जस्तो गर्ने कुराले चाहिँ नि त्यसको विरुद्धमा छु। म पार्टी अध्यक्ष भएँ, एक कार्यक्रम दोस्रो कार्यक्रम खाइनँ मैले धरानको होइन। म वडा अध्यक्ष पनि एक कार्यक्रम भएपछि उठ्दिनँ भनेको पार्टीले उठ्नुहोस् भन्यो। अब मलाई के थाहा तपाईँको चाहिँ नि 82मै जेनजी आन्दोलन हुन्छ, भदौमा, अनि सरकार ढल्छ, संसद विघटन हुन्छ, अनि 82मा चुनाव हुन्छ भनेर म प्रि प्लानिङ गरेर उठेको त होइन। आजको होइन, आजको आवश्यकता समय परिस्थितिको उपज हो यो, रहर पनि परिस्थितिको उपज हो।
तपाईँको इच्छाले होइन, तपाईँ रहर पनि होइन, पार्टीले जबरजस्ती लगाइदियो।
अब होइन, पार्टीले यहाँका जनताले चाहिँ तपाईँ उठ्दा राम्रो हुन्छ, यहाँ तपाईँले जसरी आवाज उठाइरहनु भएको छ माथिसम्म गएर हाम्रा समस्याहरू, जनताको समस्यालाई चाहिँ तपाईँको सदनसम्म पुर्याउने पुलको काम तपाईँले गरिदिनुहुन्छ भनेर जनता र चाहिँ पार्टीको चाहिँ आग्रहमा त म त स्वतन्त्र मान्छे होइन, मेरो इच्छाले उठ्ने भए त ल म आजदेखि उठेँ भनेर उम्मेदवारी घोषणा गरेको मान्छे होइन त म त होइन। त्यसो
अब कतिपय मान्छेले नि सोसियल मिडियामा तपाईँलाई के आरोप लाउँछन् भने 17को वडा अध्यक्ष हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीको अध्यक्षलाई हराउन उठेको भन्ने, प्रतिशोध साधेर उठेको भन्ने यता कता सुनिन्छ कि यस विषयमा चाहिँ तपाईँको के हो?
म कसैलाई हराउन उठेकै होइन, सुनसरी क्षेत्रमा मेरो जिताउन, यहाँका जनताको लाई जिताउन र आफू जित्न, आफ्नो पार्टीले जिताउन उठेको, म कसैलाई हराउन उठेकै होइन।
हर्क साम्पाङ तपाईँको निकटतम प्रतिद्वन्द्वी, कडा प्रतिस्पर्धी हो।
होइन, 26 जना निकटतम प्रतिनिधि हुनुहुन्छ मसँग, म लगायत 26 जना छौँ हामी प्रतिस्पर्धी।
तपाईँको निकटतम प्रतिद्वन्द्वी, कडा प्रतिद्वन्द्वी को हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 मा?
होइन, म त सबैलाई चाहिँ निकटम र सबैलाई चाहिँ तपाईँको कडा प्रतिस्पर्धी रूपमा मान्छु, सबैलाई मान्छु, सम्मान छ।
सबैलाई सम्मान साथ, नयाँ होस् पुरानो होस्,
होइन, नयाँ पुरानोसँग के मतलब हो, सबै चाहिँ यो निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवार दिनु भने सबै साथीहरूलाई चाहिँ नि म शुभकामना दिन्छु।
धराने जनताको सुनसरी क्षेत्र नम्बर 1 को विकास गर्नका लागि आउनुभएको सबै साथीहरूलाई
क्षेत्र जनताको तर्फबाट सबै साथीहरूलाई चाहिँ नि चुनाव एकजनाले जित्ने हो होइन, विकासको पक्षमा, समृद्धिको पक्षमा होइन, स्थायित्वको पक्षमा, एकताको पक्षमा मेरो पार्टी र मैले त्यसको एजेन्डा बोकेको हुनाले त्यो चाहिँ नि सुनसरी क्षेत्र नम्बरको जनताले मेरो पक्षमा अथवा हाम्रो पार्टीको पक्षमा चुनाव चिन्ह तारा मतदान गर्छ भन्ने कुरामा मलाई विश्वास छ।
एकजना जित्ने हो। फागुन 21 पछि तपाईँ निर्वाचित हुन्छु भन्ने कुरामा 100%
म विश्वास छु, अब 100% विश्वास त छ।
विश्वस्त छ, ढुक्क छु। फागुन 21 कहिले आउँछ भनेर पर्खेर बस्नु भएको छ।
आइहाल्छ, 39-40 दिन त बाँकी छ, आइहाल्छ।
अब 38-39 दिन छ, खुसी हुनुहुन्छ?
दुखी हुनुपर्ने कुरै छैन,
डर छैन मनमा, साथीहरूले हराउँछन्, मलाई भुप्रोमा हाल्दैछन् भन्ने लागेको छैन?
डराउने कुरै छैन। ल, साथीहरू उच्च मनोबलका साथ सबै लागिरहनु भएको छ, सबै जनता लागिरहेको छन्, त्यो डराउनु पर्ने कुरै छैन।
होइन, भित्रबाट अलिकति भन्नु, भित्रबाट अन्तर्हृदयबाट डर लागेछ
त्यस्तो छैन। अन्तर्हृदयबाट भनेको म डराउने मान्छे होइन नि, डराउनु एकदम क्लियर, म क्लियर कुरा गर्ने मान्छे, म ढुक्क छु।
होइन? तपाईँ खाँटी कुरा गर्ने मान्छे के, तपाईँ जहिले क्लियर कुरा गर्ने मान्छे, जनताले तपाईँलाई यसरी बुझेका छन् ढुक।
सुनसरी क्षेत्र नम्बरका जनताले एकताको पक्षमा, विकासको पक्षमा, अग्रगमनको पक्षमा, स्थायित्व पक्षमा मतदान गर्छन्। त्यसको नेतृत्व हामीले गरेको हुनाले हाम्रो पक्षमा तारा चुनाव चिन्ह मतदान गर्छन् भन्ने कुरामा म काहीँ सङ्कोच छैन, म ढुक्क छु।
तपाईँको पार्टीको सरकार बन्छ,
सरकार कसको बन्छ भन्ने कुरा ठुलो कुरा होइन। भोलि चाहिँ नि अब को कुन कतिवटा पार्टी कति कति सिट आउँछ, कुन लार्जेस्ट पार्टी बन्छ, अब चाहिँ नि एक अभ्यास हो, एकल पार्टी, एउटै पार्टीले दुई तिहाई बहुमत ल्याउने स्थिति आजको नेपालमा अहिले पार्टी खोलेको त देखिँदैन होइन।
संसदीय अभ्यास हो, एउटै पार्टीले बहुमत ल्याउँदैन।
भोलि को कसो मिलेर सरकार बन्छ, बा हामी चाहिँ अपोजिसनमा बस्छौँ कि अब प्रतिपक्षमा बस्छौँ कि, त्यसको परिस्थिति के हुन्छ, अहिले नै चाहिँ नि सरकार बन्छ भनेर भन्छ। तपाईँको चाहिँ एउटा प्रक्रियाको कुरा हो नि त, त्यो प्रक्रिया पछि सुरु भई थाहा हुने कुरा हो।
तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई एउटा कुरा याद गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 पछि रासपाकै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री, अर्को वरिष्ठ नेता डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री आइरहेको छ कि सामाजिक सञ्जालमा। अस्ति पार्टी सभापतिज्यूले त बजेट लेख्न सुरु गर्नुहोस् भनेर अर्थमन्त्रीज्यूलाई निर्देशन पनि गर्नुभयो।
हजुर,
पार्टीको उहाँहरूको पार्टीको सरकार बन्छ भन्ने कुरामा त ढुक्कको साथ उहाँले भन्नुभयो कि के छ तपाईँको यसमा धारणा?
त्यसमा मेरो उहाँहरूको पार्टीको आन्तरिक कुरा, उहाँहरूको पार्टीले चाहिँ बहुमत ल्यायो भने हामी सरकार बनाउँछौँ, प्रधानमन्त्री मलाई फलाना बनाउँछौँ, अर्थमन्त्री फलाना बनाउँछौँ, यस्तो बजेट बनाउँछौँ, विकास यसरी गर्छौँ भनेर प्लानिङ गर्ने कुरा उहाँहरूको आन्तरिक पार्टीको कुरा हो। त्यसमा मलाई केही भन्नु छैन होइन।
बालेन शाहलाई प्रधानमन्त्री बनाइसक्नुभयो
अनि त्यो त भोलि जनताले मत दियो भने बनाउनुहुन्छ, त्यसमा मेरो केही कमेन्ट छैन। उहाँहरूको आन्तरिक पार्टीको कुरा हो नि। अब एमाले केपी ओलीलाई बनाउला होइन, रासोपाले होइन, उहाँहरूले भन्न पाउनुभयो नि त, उहाँहरूले भन्न होइन, त्यो त उहाँहरूले चाहिँ नि के हुनुपर्छ, पार्टीले बहुमत ल्यायो भने चाहिँ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
होइन, तपाईँ संसदीय अभ्यास गरेको लामो समय तपाईँको पार्टीले संसदीय अभ्यास गरेको छ होइन, प्रधानमन्त्री बन्नको लागि के के कुरामा क्वालिफाइड हुनुपर्छ?
अब उहाँको चाहिँ पार्टीको कुरा हो, हामी बहुमत ल्याउँछ। अब के एमाले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री तोकिरहनु भयो होला, काङ्ग्रेसले गगन थापालाई भन्नुभयो होला, उहाँहरूको आफ्नो पार्टीको कुरा, त्यसमा मलाई केही कमेन्ट गर्नु छैन।
प्रधानमन्त्री हुनुको लागि त पहिलो चुनाव जित्नु पर्यो होला, संसदीय दलको नेता हुनु पर्यो होला।
उहाँलाई जित्छु भन्ने कन्फिडेन्स होला, संसदको नेता हुन्छु भने कन्फिडेन्स होला, अब बहुमत ल्याउँछु भने कन्फिडेन्स होला, उहाँहरूको कन्फिडेन्सलाई मेरो सम्मानै छ।
जनताको लहर हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जनसागर देखिन्छ।
होइन, त्यो त उहाँहरूलाई सम्मान छ, जनताले चाहिँ मत दिए।
बालेन शाह, रवि लामिछाने जता जता जान्छन् जनताको जनसागर छ।
त्यही त मैले जनताको जनमतलाई हामी हार्दिकतापूर्वक सम्मान गर्छौँ होइन। भोलि रासोपाले दुई तिहाई बहुमत ल्याएर सरकार बनायो भने पनि त्यो हाम्रो सरकार हो नि त। म यो मुलुकको नागरिक हिसाबले मेरो सरकार हो नि त्यो, हो किन हो नि त, मेरो सरकार हो।
64को माओवादीको झल्को आइरहेको छ भन्छन्,
ठिक छ, उहाँहरूलाई हार्दिक बधाई छ, शुभकामना छ।
सरकार बनाउनुहोस्।
होइन, बनाउनु भयो भने जनताले मत दियो भने त मैले नमानेर हुन्छ, तपाईँले नमानेर हुन्छ भने क्या, उहाँहरूलाई चाहिँ शुभकामना छ। जनताको निर्णयलाई हामी चाहिँ नि अन्तर्हृदयबाट सम्मान गर्छौँ, त्यति कुरा हो, त्यसमा कुनै कन्जुसाइ छैन। क्लियर कुरा।
रासोपा सभापतिको विषयमा केही टिप्पणी छ?
मेरो केही टिप्पणी छैन। म एउटा पार्टीको सभापति हो, नव युवा हो, केही गर्छु भनेर आउनु भएको छ।
उहाँलाई सहकारी ठग, एमसिसीको चाहिँ एजेन्ट भन्ने गर्छ नि।
होइन, मेरो कुरा यस्तो, मान्छेलाई आरोप लाग्छ, उहाँको आरोप पुष्टि भयो भने हामी भनौँला। अहिले चाहिँ कसैलाई आरोप लाग्यो भरमा म चाहिँ कसैलाई चाहिँ नि आरोप गर्ने पक्षमा छैन।
तपाईँको नजरमा कस्तो व्यक्ति उहाँ?
एउटा चाहिँ नि जुझारु, केही गरौँ भन्ने चाहिँ नि भएको लिडर हो, युवा लिडर हो।
बालेन शाहलाई कसरी हेर्नु भएको छ?
राजनीतिमा चाहिँ नि आउन चाहेको, के गरौँ भन्ने एउटा चाहिँ नि लिडर हो। स्वागत छ मलाई राजनीतिमा।
तपाईँको पूर्व मेयर हर्क साम्पाङज्यूलाई
उहाँ पनि केही गर्नु भनेर आएको, तर ढङ्ग नपुगेको मान्छे हो भन्छु।
ढङ्ग छैन,
ढङ्ग नपुगेको, आफूलाई
गर्छु भन्ने हुटुटी छ।
संसारको सबैभन्दा जान्ने होइन, भिजन भएको मै, विद्वान पनि मै होइन, सारा जो यो
तपाईँसँग त निकै नोकझोक पनि पर्यो।
ब्रह्माण्डको एउटै मात्र राम्रो मान्छे मै, अरू सबै चोरफटा भन्ने म पाइत भएको मान्छे भन्छु म।
उहाँमा त्यस्तो अहमता छ।
देखिरहनु भएको छ, मैले भन्नुपर्छ र होइन?
जनताले मूल्याङ्कन गर्छन्।
अरू सबैलाई फटा भन्नुभयो, रवि लामिछानेलाई फटा भन्नुहुन्छ, तपाईँको बालनी फटा भन्नुहुन्छ, केपी फटा भन्नुहुन्छ, प्रचण्ड फटा भन्नुहुन्छ, सबै कुलमान फटा भन्नुहुन्छ।
फागुन 21 पछि जनताले मूल्याङ्कन गर्छ। कुलमानलाई फटा देख्नुहुन्छ।
राम्रो को भन्नु म मात्रै भन्नुहुन्छ, के गर्नु त अब? संसारमा उहाँ बाहेक अरू राम्रो मान्छे होला नि त, होइन? त्यो छ समस्या भएको, त्यही हो।
अब कार्यक्रमको अन्तिममा पनि आउँ, होइन?
हजुर हजुर हजुर,
धराने जनताले तपाईँलाई, यहाँको सुनसरी क्षेत्र नम्बर 1 का जनताले मतदान गर्छ भन्ने कुरामा एकदमै विश्वास त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, उत्साहको साथ जनताको घर दैलोमा हुनुहुन्छ, होइन?
म त ढुक्क ढुक्क एकदम म ढुक्क छु, उत्साहका साथ लागेको छु, म ढुक्क छु।
अब यो कुरा सोधिए हुन्थ्यो, यो कुरा भन्नु मन थियो भन्ने केही छ तपाईँलाई?
त्यस्तो मेरो केही छैन। तपाईँले सोधिदिनु भयो प्रश्न, मैले छान्ने तपाईँले छान्ने हो, होइन?
होइन, तपाईँलाई केही छ भन्ने?
हरेक प्रश्नको जो सामना मैले गर्ने हो। मेरो अन्तिममा चाहिँ कुरा के छ भने सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई स्थायित्वको पक्षमा, एकताको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा र अग्रगमनको पक्षमा चाहिँ मतदान गरिदिनु होला। त्यसको नेतृत्व मैले र मेरो पार्टीले गरेको हुनाले तारा चुनाव मतदान गरिदिनु होला भनेर म सुनसरी क्षेत्र नम्बरका आम मतदाता चाहिँ र आम जनतालाई चाहिँ आग्रह र आह्वान गर्न चाहन्छु। त्यति कुरा छ।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद, धन्यवाद। तपाईँलाई पनि धन्यवाद, समय दिनुभयो, आफ्नो कुरा राख्न अवसर दिनुभयो, धन्यवाद।
हस् हस् हस्, thank you. ल,
साथी हो, तपाईँलाई पर्खाएँ, माफ पाऊँ, समयको चापले गर्दा चिया खानुभयो कि भएन?
होइन, ठिक छ।
धन्न धराना भएर ढुङ्गा बोक्नु पाउनुभयो, काठमाडौँ भएको के बोक्नुहुन्थ्यो? ढुङ्गा छैन त के बोक्नु?